भर्खर बिहा गरेको बुहारीलाई सासूले कराउन थाल्छ क्या, बुहारी के गरेको रुममा, त्यहाँ रुममा मान्छे छैन भने त्यो एसीहरू किन खुल्ला राखेको, किन बत्तीहरू बालिराखेको, त्यहाँ पङ्खाहरू खुल्लै छ, गएर बन्द गर, बन्द गर, बन्द गर गएर। त्यसरी छोड्नु हुँदैन, यहाँ त्यस्तो चलन छैन, सबै बन्द गरेर आउनुपर्छ, रुम खाली छ, रुम खाली भयो भने भन्छ। बुहारीले ए सरी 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 आमा भनेर उफ्रिँदै उफ्रिँदै खुर्र कुदेर रुमभित्र पस्छ, पसेर बन्द गर्नु थाल्छ क्या। अन्त छोरा पनि पछि पछि आएर बुहारीलाई सम्झाउँछ, ए नरिसाउ है आमा अलिकति त्यस्तै छुची छुची टाइपको छ है, तर मनको त राम्रो छ, नरिसाउ है भन्छ। बुहारीले भन्छ, अनि किन रिसाउनु, राम्रै ठिकै कुरो, मेरै गल्ती हो, मैले यसरी रुमबाट निस्किँदाखेरि सबै मारेर निस्किनुपर्छ, मेरै गल्ती हो नि, मैले घरमा पनि त त्यसरी गाली गर्थेँ मलाई आमाले, मैले बन्द गर्थेँ, ठिकै छ आमा, के अन्त मेरै गल्ती हो भनेर स्वीकार्छ है। त्यसरी कति दिन बितेको हुन्छ। अन्त एक दिन चाहिँ त्यो सासूको चाहिँ बेलुका 8 बजीको दबाई हुन्छ क्या, खाना खाएर दबाई खानुपर्ने हुन्छ। त्यहाँबाट त्यसरी खानाहरू बनाएर ठक्क 8 बजी टक्क रेडी बनाएको हुन्छ बुहारीले। आमा चाहिँ उता फोनमा बात मार्दै गरेको हुन्छ, यसो हेर्छ बात मार्दैछ हो, 5 मिनट भइसक्यो बातै मारिरहन्छ हो, 10 मिनट 15 मिनट भइसक्यो बातै मारिरहेको हुन्छ सासूले है। अन्त यता बुहारी अतालिन थाल्छ, अब खाना चिसो भइसक्यो, फेरि दबाई खाने टाइम पनि जाँदैछ हो। अन्त र पनि सासू त बात मारेको बात मारेको छ हो, यसो हेर्छ फेरि 8:30 भइसक्छ र पनि सासू खानु आउँदैन हो, चिसो भइसक्यो सबै, दबाईको टाइम पनि अफ भइसक्यो। बुहारी पाला गएर कानबाट फोन, आमा यो फोन नगर्नुहोस् अहिले, राख्नुहोस्, यो खाना र दबाई खाइहाल्नुहोस्, त्यहाँबाट खाना र दबाई खाइसकेपछि चाहिँ तपाईँ जतिसम्म बात मार्नुहोस्, जहिलेसम्म पनि बात मार्नु सक्नुहुन्छ बात मार्नुहोस्, अहिले चाहिँ फोन नगर्नुहोस्, यो खाना खाइहाल्नुहोस् त भनेर भन्छ। सासू त एकैचोटि रिसाउँछ नि, के गरेको तिमीले, मेरो बात मार्दै गरेको फोन तिमीले खोज्ने तिमीलाई कसले दियो अधिकार, तिमी सासू कि म सासू, कस्तो खालको मान्छे रहेछ, तिमीले मलाई ज्यादा अधिकार जमाउने कोसिस नगरे म माथि, कस्तो खालको संस्कार लिएर आएको भन्दै एकैचोटि रिसाउँछ क्या। बुहारीलाई त पुरा मन दुख्छ नि है। त्यहाँदेखि सिधै कोठामा गएर रुन थाल्छ क्या। अन्त रुँदै आमालाई फोन गर्छ, आमा तपाईँलाई मैले जहिले पनि खाना खाँदाखेरि फोन नखेलाउनु भनेर खोसाइदिन्थेँ होइन, दबाई टाइममा खानु भनेर गाली गर्थेँ, तर तपाईँले त मलाई नरिसाइकन मलाई उल्टा माया गरेर भन्नुहुन्थ्यो, तँ त मेरो आमा जत्तिकै छस्, तैँले मलाई साह्रै स्याहार्छस् हौ, तँ छैनस् भने त म त बिजोग हुन्छु, मेरो आमा भने पनि तै हो, तँ छस् भने मलाई ढुक्कै लाग्छ भन्दै कपाल समसमाउँदै माया गर्दै तपाईँले मलाई भन्नुहुन्थ्यो होइन, माया गर्नुहुन्थ्यो होइन, खै मैले त सासूलाई त्यसो भन्दा त उल्टा मलाई पो रिस्यो त, म त कस्तो खालको संस्कार लिएर आएको अरे, मैले उसलाई हेप्नु खोजेको अरे, त्यसो पो भन्दैछ त मलाई त। हुँदैन रहेछ आमा, सासूलाई आफ्नो आमा कहिले पनि सम्झिँदा आमा बनिदिँदैन रहेछ, हुँदैन रहेछ। कोसिस गरेँ मैले बहुत, अब 3-4 महिना हेर्छु, 3-4 महिनामा पनि यो कुरा सल्भ भएन भने म पनि स्वतन्त्र हुन्छु, म पनि मेरो खुसी गर्छु, उनीहरूलाई पनि त्यसो खुसी गर्नु दिन्छु, म पनि स्वतन्त्र हुन्छु भनेर भन्दै आमालाई सुनाउँदै गरेको हुन्छ कि सासूले सुन्छ परबाट, सिधा बुहारीकोमा आएर पाखुमा पक्रेर ग्याममा अङ्गालो मार्छ, मलाई माफ गरिदियो बुहारी, मैले तिमीलाई चिन्न सकिनँ, तिमीले मलाई आमालाई जस्तै तिमीले मलाई गाली गर्न खोजेको थिएछौ, तर मैले सोचेँ कि तिमीले मलाई अधिकार जमाउँदैछौ, तिमीले मलाई हेप्न खोज्दैछौ, तिमीले यो घर आफ्नो बनाउन खोज्दैछौ होइन, मभन्दा ठुलो भएर मभन्दा मलाई नै तिमीले अराई खटाई गर्न चाहँदो रहेछौ भनेर सम्झेँ मैले, तर तिमीले आफ्नो छोरीको भूमिका निभाएको, आफ्नो छोरीको अधिकार लिएको मैले बुझ्न सकिनँ, त्यसैले मलाई माफ गरिदेऊ। आइन्दा तिमीले जे भन्छौ त्यही सुन्छु, तिमीले जे गर्न चाहन्छौ, तिमीले मलाई जस्तो खालको रूपमा हेर्न चाहन्छौ म त्यसैलाई नै स्वीकार्छु बुहारी, मलाई माफ गरिदेऊ भन्दै कसेर अङ्गालो मार्छ। बुहारीले पनि हुन्छ हुन्छ आमा, भयो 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 भनेर मिल्छ क्या दुईजना। अर्थात् घरमा यदि शान्ति ल्याउनु छ भने सबैको कुरा बुझाबुझ हुनुपर्छ क्या, उसले के चाहँदैछ, आफूले के चाहँदैछौँ, सबैको बुझाबुझ हुनुपर्छ। यहाँनिर धर्म तीर्थ यात्राहरू गरिरहनु पर्दैन, घर नै एउटा मन्दिर हुन्छ र शान्तिसितले जीवन बित्न सक्छ।